धन प्रधान नभई नीति प्रधान चुनाव हुनुपर्नेमा कार्यवाहक प्रमुख आयुक्त भण्डारीको जोड। चुनावमा बढ्दो खर्च र यसको व्यापारीकरणप्रति चिन्ता व्यक्त। मतदाताहरूलाई आचार संहिता, चुनाव चिन्ह अंकित ट्याटु प्रदर्शनदेखि जाँड रक्सी खान नपाउने। ठूलो धनराशि खर्च गरेर चुनाव जित्ने प्रतिनिधिको पहिलो प्राथमिकता खर्च असुली हुने पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलको टिप्पणी। प्रतिनिधि सभा निर्वाचनको मिति नजिकै गर्दा सम्भावित परिणामबारे आम चासो। 12 निर्वाचन क्षेत्र सर्वाधिक चासोको विषय बन्दै। रवि लामिछाने विरुद्धको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता नहुने आदेश। चुनाव प्रयोजनका लागि अहिलेसम्म 671 उम्मेद्वारले मात्रै बैंक खाता खोले। सरकारले चालु आर्थिक वर्षको 6 महिनामा झण्डै 53 अरब रुपियाँ भन्सार कर छुट दियो। दुर्गा प्रसाई हिजो फेरि पक्राउ। अर्घाखाँचीमा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी बाचापत्र सार्वजनिक। नागरिकको अपेक्षा अनुसार काम गर्ने प्रतिबद्धता। बंगलादेशका अन्तरिम सरकारका प्रमुख युनुसद्वारा राजीनामा। बंगलादेशमा आज प्रधानमन्त्रीको शपथ लिँदै। र आईसीसी टी20 विश्वकप क्रिकेटमा नेपालले आफ्नो अन्तिम खेलमा आज स्कटल्यान्डसँग खेल्दै। नमस्कार, बिहान 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com र नेपाली पात्रो तथा हाम्रो पात्रो मोबाइल एप्लिकेसनसँगै फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा स्थानीय खबरको प्रसंगबाट। अर्घाखाँचीमा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी बाचापत्र सार्वजनिक भएको छ। पार्टीले हिजो सन्धिखर्कमा पत्रकार सम्मेलन मार्फत आफ्नो चुनावी बाचापत्र सार्वजनिक गरेको हो। कार्यक्रममा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार हरिप्रसाद भूषालले जिल्लाको समग्र विकास, सुशासन स्थापना र जनतासँग प्रत्यक्ष जोडिएका उत्तरदायी नेतृत्व आफ्नो प्राथमिकता रहेको बताउनुभयो। उहाँले विगतमा भएका राजनीतिक अभ्यासका कारण जनतामा निराशा बढेको उल्लेख गर्दै अब परिणाममुखी काम मार्फत विश्वास जित्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। भूषालले रोजगारी सिर्जना, कृषि आधुनिकीकरण, गुणस्तरीय शिक्षा, सर्वसुलभ स्वास्थ्य सेवा, सडक तथा पूर्वाधार विकास, पारदर्शी प्रशासन र भ्रष्टाचार नियन्त्रणलाई मुख्य एजेन्डाका रूपमा अघि सारेको जानकारी दिनुभयो। उहाँका अनुसार स्थानीय आवश्यकता र सम्भावनालाई केन्द्रमा राखेर योजना कार्यान्वयन गरिनेछ भने युवालाई जिल्लामै अवसर सिर्जना गर्ने वातावरण बनाइनेछ। पत्रकार सम्मेलनमा पार्टीका जिल्ला स्तरका नेताहरूले नयाँ राजनीतिक संस्कार, जवाबदेहिता र जनसहभागितामा आधारित विकास मोडेल मार्फत अर्घाखाँचीलाई समृद्ध बनाउने लक्ष्य लिएको दिनस विकल्पले बताउनु भएको छ। उहाँहरूले नागरिकले अपेक्षा अनुसार जवाबदेही नेतृत्व स्थापित हुनुपर्नेमा आफ्नै मुख्य लक्ष्य रहेको दावी पनि गर्नुभएको छ। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले चुनावमा हुने अत्याधिक खर्चले भ्रष्टाचारलाई प्रश्रय दिइरहेको बताउनु भएको छ। निर्वाचन आयोगले सञ्चालन गरेको अन्तर्क्रिया कार्यक्रममा पोखरेलले नीति फाउन्डेसनको अध्ययनलाई उद्धृत गर्दै ठूलो धनराशि खर्च गरेर चुनाव जित्ने प्रतिनिधिहरूको पहिलो प्राथमिकता खर्च असुली र दोस्रो प्राथमिकता आउँदो चुनावका लागि स्रोत जुटाउन हुने गरेको बताउनुभयो। यसले गर्दा जनप्रतिनिधिहरूको ध्यान नागरिकको आवश्यकता पूर्ति गर्नुभन्दा पनि चन्दादाताहरूको स्वार्थ सिद्ध गर्नतर्फ मोडिने गरेको उहाँको विश्लेषण रहेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको अन्तर्राष्ट्रिय प्रतिवेदनलाई आधार मान्दै पोखरेलले चुनाव खर्च सीमाभित्र राख्ने देशहरूमा मात्र भ्रष्टाचार नियन्त्रण र सुशासन सम्भव भएको बताउनुभयो। पोखरेलले चुनावलाई स्वच्छ बनाउन चन्दा संकलनको स्पष्ट सीमा र खर्चको कडा निगरानी आवश्यक रहेको दोहोऱ्याउनु भएको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले चुनावमा बढ्दो खर्च र यसको व्यापारीकरणप्रति चिन्ता व्यक्त गर्नुभएको छ। चुनाव खर्चको व्यवस्थापन र चुनावमा महिला सहभागिता सम्बन्धी चुनावमा सहभागी राजनीतिक दलका प्रतिनिधिहरूसँगको अन्तर्क्रिया कार्यक्रममा उहाँले चुनावलाई स्वच्छ, स्वतन्त्र र निष्ठापूर्वक सम्पन्न गर्न सबै सरकारवालाहरू इमान्दारपूर्वक हुनुपर्नेमा जोड दिनुभएको छ। भण्डारीले नेपालको चुनावमा धनको प्रभाव आजको मात्र समस्या नभई यसको जरा इतिहाससम्म पुगेको बताउनुभयो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले चुनावलाई समाजमा शान्ति र सुशासन कायम गर्ने एकमात्र सूत्रका रूपमा व्याख्या गर्नुभयो। उहाँले निषेधको राजनीति नगर्न र पुरानो एवं नयाँ शक्तिहरू बीचको प्रतिस्पर्धालाई स्वच्छ बनाउन अपील पनि गर्नुभएको छ। उहाँले राजनीतिक दलले महिला सहभागिताको सवालमा दोहोरो चरित्र देखाएका पनि टिप्पणी गर्नुभएको छ। आयोगसँगको छलफलमा महिलालाई 50% सम्म छिट दिने प्रतिबद्धता जनाउने दलहरूले व्यवहारमा भने 33% पुर्याउन पनि आनाकानी गर्ने गरेको बताउनु भएको छ।
आयोगले आउँदा चुनावहरूमा आचार संहिता पालनाका सन्दर्भमा शून्य सहनशीलताको नीति अख्तियार गर्ने पनि घोषणा गरेको छ। यस्तै नेपाली सेनाको दिवसको अवसरमा टुडीखेलमा अमेरिकी सैनिक नाचेको विषयमा सामाजिक सञ्जालमा देखिएको आक्रोशप्रति भण्डारीले मित्र राष्ट्रका सेनाहरूबीच तालिम र अनुभव आदान प्रदानको क्रममा यस्ता प्रदर्शन विश्वभर प्रचलित रहेको दावी गर्नुभएको छ। चुनाव प्रचार प्रसारका लागि आवश्यक रकम खर्च गर्नको लागि अहिलेसम्म 671 जना उम्मेद्वारले मात्रै बैंक खाता खोलेका छन्। कुल 3406 उम्मेद्वार मध्ये 671 जनाले बैंक खाता खोलेको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। यो संख्या कुल उम्मेद्वारको झण्डै 20% मात्र रहेको छ। राजनीतिक दल तथा उम्मेद्वारहरूले प्रचार प्रसारका लागि आवश्यक रकम अनिवार्य रूपमा बैंक खाता मार्फत जम्मा र खर्च गर्नुपर्ने व्यवस्था आयोगले गरेको छ। प्रवक्ता भट्टराईका अनुसार आयोगको अनुरोधमा नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई उम्मेद्वारहरूको बैंक तथा खाता खोल्नको लागि सहजीकरण गर्न परिपत्र जारी गरेको छ। अहिले देशभर राजनीतिक दल र उम्मेद्वारहरूले बैंक खाता खोल्ने प्रक्रिया अघि बढाएको उहाँले जानकारी दिनुभयो। वित्तीय सुशासनका कायम गर्ने सन्दर्भमा बैंक तथा वित्तीय संस्थाहरूले आयोगको अपेक्षा अनुसार नै सहयोग गरेको प्रवक्ता भट्टराईको भनाइरहेको छ। चुनाव लोकतन्त्रको आधार हो। प्राय चुनावी आचार संहिता भन्नासाथ उम्मेद्वार, राजनीतिक दल वा सरकारी संयन्त्रका काम मात्र सम्झनामा आउँछ, तर आचार संहिता मतदाताका लागि पनि उत्तिकै लागू हुने गर्दछ। निर्वाचन आयोगले आचार संहितामा निष्पक्ष, शान्तिपूर्ण र मर्यादित चुनाव निश्चित गर्न सबै पक्षलाई जिम्मेवार रहन आग्रह गरेको छ। सचेत र जिम्मेवारी मतदाता लोकतन्त्रको मजबुत आधार स्तम्भ पनि हुन्। स्वच्छ र विश्वसनीय चुनाव केवल उम्मेद्वारको जिम्मेवारी होइन, हरेक मतदाताको पनि अधिकार हो। मतदाताहरूले आचार संहिता पालना गर्दा मात्र लोकतन्त्र मजबुत बन्छ र जनमतको वास्तविक अभिव्यक्ति सम्भव हुन्छ। त्यसकारण निर्वाचन आयोगले मतदाताका लागि पनि जारी गरेको निर्वाचन आचार संहिताहरू जारी गरेको छ। जस्तै मतदान केन्द्रमा मतदान गर्न जाँदा प्रज्वलनशील ठोस वा तरल पदार्थ, मोबाइल क्यामेरा साथमा लिएर नजान पनि आग्रह गरेको छ। मतदान केन्द्रमा मतदान गर्न जाँदा कुनै नशालु पदार्थ वा जाँड रक्सी खान नहुने बताइएको छ। यस्तै मतदाताहरूलाई मतदान गर्न जान वा मतदान गर्नबाट वञ्चित गराउने अभिप्रायले झुट्टा अफवाह, भ्रामक समाचार फैलाउन वा कुनै अवरोध गर्ने काम वा कुराहरू नगर्न र नगराउन पनि आग्रह गरेको छ। मतदान गर्न जाँदा दल वा उम्मेद्वारको चुनाव चिन्ह वा झण्डा अंकित कपडा, टी-सर्ट, ज्याकेट, गम्छा, टोपी वा cap, vest, logo, badge, mask, sticker लगाउन वा झोला बोक्न नहुने पनि बताइएको छ। मतदान गर्न जाँदा मतदाताको शरीरको कुनै भागमा बनाइएको उम्मेद्वारको फोटो, दल वा उम्मेद्वारको चुनाव चिन्ह वा झण्डा अंकित ट्याटु प्रदर्शन गर्न नहुने पनि जनाइएको छ। कसैको पक्ष वा विपक्षमा एसएमएस, सामाजिक सञ्जाल तथा अन्य विद्युतीय माध्यम प्रयोग गरी तथ्यहीन सामग्री प्रकाशन, प्रसारण वा सम्प्रेषण गर्न नहुने पनि बताइएको छ। प्रतिनिधि सभा निर्वाचनको मिति नजिकै आउँदा सम्भावित परिणामबारे आम चासो बढेको छ। युवा पुस्ताको असन्तुष्टि चुलिँदै जेनजी विद्रोहका रूपमा विस्फोट भएपछि त्यसैको पृष्ठभूमिमा मध्यावधि निर्वाचन हुन लागेकोले पनि आम चासो बढ्नु स्वाभाविक रहेको छ। 165वटै निर्वाचन क्षेत्रका चुनावी परिणाम कस्तो र कसको पक्षमा आउला भन्ने आम चासो त छँदैछ नि, त्यसमध्ये पनि अझ 12 निर्वाचन क्षेत्र सर्वाधिक चासोको विषय बनेका छन्। नयाँ तथा पुराना दलका शीर्ष नेताहरूदेखि जेनजी विद्रोहबाट उदाएका अनुहारहरू प्रतिस्पर्धामा रहेकोले ती निर्वाचन क्षेत्रले सबैको ध्यान तानेका छन्। भावी प्रधानमन्त्रीका दुई प्रस्तावित उम्मेद्वार चुनावी मैदानमा रहेकोले झापा 5 सर्वाधिक चर्चा र चासोको पहिलो नम्बरमा रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भारी मत र मतान्तरसहित जित्दै आएकोमा यसपटक उहाँलाई टक्कर दिन काठमाडौँ महानगरका निवर्तमान प्रमुख बालेन्द्र शाह बालेन पुग्नु भएको छ। ओली नेकपा एमालेबाट भावी प्रधानमन्त्रीका निर्विकल्प उम्मेद्वार हुनुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो वरिष्ठ नेता बालेनलाई प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा अघि सारेको छ। झापा 5मा अन्य दल र स्वतन्त्र गरी कुल 24 उम्मेद्वार भए पनि ओली र बालेनलाई प्रमुख प्रतिस्पर्धीका रूपमा हेरिएको छ। कांग्रेसले राष्ट्रिय राजनीतिका लागि नौलो नाम मन्धरा चिमरियालाई अघि सारेको छ भने दुई दर्जन दल तथा घटकहरू मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपाले रञ्जित तामाङलाई उम्मेद्वार बनाएको छ। त्यसबाहेक अन्य साना दल तथा स्वतन्त्र गरी 24 उम्मेद्वार भए पनि मुख्य प्रतिस्पर्धीका रूपमा ओली र बालेनलाई नै हेरिएको छ। 2079 को आम निर्वाचनमा भने पुराना दलहरू बीच नै प्रतिस्पर्धा भएको थियो। ओली 52,319 मत ल्याएर जित्दा उहाँका निकटतम प्रतिद्वन्दी कांग्रेसका खगेन्द्र अधिकारीले 23,743 मत पाउनु भएको थियो। रासपाका सुरेश कुमार पोखरेल तेस्रो भए पनि मतान्तरका हिसाबमा उनी निकै पछि परेका थिए। उनले 11,759 मत पाएका थिए। समानुपातिक तर्फको मतको आधारमा भने कांग्रेस र नेकपा भन्दा रासपा अघि रहेको छ। 35,872 मतसहित एमाले पहिलो स्थानमा रहँदा दोस्रो स्थानको रासपाको 18,205 मत रहेको छ। त्यसकारण पनि भावी निकटतम प्रतिद्वन्दीका रूपमा ओली र बालेनलाई हेरिएको छ। यता आम चासोको केन्द्रमा रहेको निर्वाचन क्षेत्र नम्बर 2 झापा, कोशी प्रदेशको झापा, त्यहाँ विघटित प्रतिनिधि सभाका सभामुख र उपसभामुख प्रतिस्पर्धामा रहेका छन्। एमालेबाट यसअघि त्यही क्षेत्रबाट जितेर सभामुख देवराज घिमिरे दोहोरिएका छन्। रासपाले निवर्तमान उपसभामुख इन्दिरा राणा मगरलाई अघि सारेको छ। एमालेका घिमिरे जितलाई निरन्तरता दिने उद्देश्यले चुनावी मैदानमा उत्रिएका छन् भने रासपा यस क्षेत्रबाट पहिलो जितको खोजीमा रहेको छ। 2079 को निर्वाचनमा पनि रासपाले उम्मेदवारी नदिएको भने होइन, तर रासपाका रुद्रप्रसाद गिरी 8,781 मतमा सीमित हुन पुगेका थिए। एमालेका घिमिरे 28,716 मतका साथ विजयी हुँदा स्वतन्त्र उम्मेदवारी दिएका भद्रप्रसाद स्वागत नेपाल 26,455 मत पाएर दोस्रो बनेका थिए। यसपटक बाजी मार्ने प्रयाससहित राप्रपाले स्वागत नेपाललाई नै उम्मेद्वार बनाएको छ। तर समानुपातिक तर्फको विगतको परिणामले एमाले र रासपालाई नै मुख्य प्रतिस्पर्धीका रूपमा देखाउने गरेको छ। 2079मा एमाले 26,490 मत प्राप्त गर्दा दोस्रोमा रहेको रासपाले 22,517 मत ल्याएको थियो। 15,498 मतसहित कांग्रेस तेस्रो हुँदा 7,880 मतका साथ राप्रपा चौथो शक्तिका रूपमा देखिएको छ। यस्तै सुनसरी एकमा पनि कोशी प्रदेशकै अर्को चर्चामा रहेको क्षेत्र हो। अन्य क्षेत्र नयाँ भर्सेस पुरानो दल बीचको भिडन्तका कारण चर्चामा रहँदा सुनसरी एक भने नयाँ भर्सेस नयाँ बीचको लडाईँले गर्दा चर्चामा रहेको छ। उक्त क्षेत्रमा धरान उपमहानगरपालिकाका प्रमुख भएर लोकप्रिय बन्नुभएका हर्कराज राई उर्फ हर्क साम्पाङ र रासपाबाट गोमा तामाङ उम्मेद्वार रहेका छन्। साम्पाङ श्रम संस्कृति पार्टी गठन गरेर चुनावी मैदानमा उत्रिएका हुन् भने रासपाले तामाङलाई दोहोऱ्याएको हो। साम्पाङ पनि भावी प्रधानमन्त्रीका दावेदार हुन्, तर उनलाई रासपाकी तामाङले कडा टक्कर दिन सक्ने देखिएपछि सुनसरी एक पुनः चासोको साथ हेरिएको छ। 2079मा जसपा नेपालबाट उम्मेद्वार बनेका अशोक कुमार राई विजयी भएका थिए। उनलाई एमाले सघाएको थियो। एमालेको सहयोगमा 17,059 मतका साथ राई विजयी हुँदा रासपाकी तामाङ 453 मतले मात्रै हारेकी थिइन्। उनले 16,606 मत ल्याएकी थिइन्। समानुपातिक तर्फको विगतको मत परिणामले भने रासपाको प्रमुख प्रतिस्पर्धी एमाले मात्रै देखाउँछ। एमालेको 20,098 र रासपाको 17,271 मत समानुपातिकतर्फ रहेको छ। तर श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका साम्पाङका समर्थक धेरै भएकोले उनी समेत बलिया प्रतिस्पर्धी देखिन्छन्। जसकारण सुनसरी एकमा त्रिपक्षीय भिडन्त हुने केहीले विश्लेषण गरेका छन् भने कतिपयले रासपा र श्रम संस्कृति पार्टी बीच मात्रै हुने आकलन पनि गरिरहेका छन्। यता मध्य प्रदेशको सर्लाही 4मा सर्वाधिक चासोको रूपमा हेरेको सर्लाही 4 पनि रहेको छ। भावी प्रधानमन्त्रीका प्रस्तावित उम्मेद्वार नै रहेका कांग्रेस सभापति गगन थापाले उक्त क्षेत्रबाट उम्मेदवारी दिएपछि यसले पनि चासो बढाएको छ। निरन्तर काठमाडौँ 4बाट जित्दै आएका थापा यसपटक सर्लाही 4मा झरेका हुन्। पुरानै सहकर्मी अमरेश कुमार सिंहलाई उनका मुख्य प्रतिस्पर्धीका रूपमा हेरिएको छ। 2079मा कांग्रेस परित्याग गरी स्वतन्त्र उम्मेदवारी दिएका उनले 20,017 मतसहित बाजी मारेका थिए। तत्कालीन माओवादी केन्द्र र एकीकृत समाजवादीको सहयोग पाएर उनी कांग्रेसका उम्मेद्वार नागेन्द्र कुमार 18,253 मत ल्याएर दोस्रो बनेका थिए। यसपटक सिंह रासपाबाट उम्मेद्वार बनेका हुन्। कांग्रेसबाट विद्रोह गरेर लड्दा जित हात पारेका उनलाई रासपा कतिको फाप्छ भन्ने हेर्न भने बाँकी रहेको छ, किनभने विगतको निर्वाचनले यस क्षेत्रमा रासपा कमजोर देखाएको छ। 2079मा रासपाबाट उम्मेदवारी दिएका धीरज ठाकुरले जम्मा 306 मत पाएका थिए भने समानुपातिकतर्फ पनि रासपाको मत 1,199 मात्रै रहेको थियो। सर्लाही 4मा पूर्व सांसद शिव पूजन यादवलाई भित्राएपछि एमाले पनि बलियो प्रतिस्पर्धीको रूपमा हेरिएको छ। शिव पूजनकै छोरा अमनिश यादवलाई एमाले उम्मेदवारी बनाएको छ। विगतको समानुपातिक तर्फको मतले भने कांग्रेस र जनमतलाई मुख्य प्रतिस्पर्धीका रूपमा देखाउँछ। कांग्रेसको 16,029 र जनमतको 12,595 मत समानुपातिकमा रहेको छ। यस्तै रौतहट 1 मध्य प्रदेशकै अर्को चासोको निर्वाचन क्षेत्र बनेको छ। यस क्षेत्रमा नेकपाबाट माधव नेपाल दोहोरिएका छन्। कांग्रेसले सद्भावना पार्टीका अध्यक्ष समेत रहेका केशव झालाई उम्मेदवारी बनाएको छ। 2079मा एकीकृत समाजवादीबाट कलम चिन्ह लिएर लडेका नेपालले 33,522 मत ल्याएका थिए भने उनको निकटतम प्रतिद्वन्दी एमालेका अजय कुमार गुप्ताले 26,922 मत प्राप्त गरेका थिए। कांग्रेसले नेपाललाई नै सघाएको थियो। विगतको परिणामलाई आधार मान्ने हो भने नेकपा र कांग्रेस नै मुख्य प्रतिस्पर्धी देखिन्छन्। समानुपातिकतर्फ कांग्रेसको 19,119, नेकपाको तत्कालीन माओवादीको 2,791 र एकीकृत समाजवादीको 9,578 गरी 12,369 मत रहेको छ। रासपाले भने जम्मा 819 मत समानुपातिकतर्फ पाएको थियो भने प्रत्यक्षतर्फका रासपा उम्मेद्वार सूर्यदेव कोइरालाले 163 मत मात्र पाएका थिए। यस्तै रौतहट 4मा पनि चासो भन्दा उम्मेद्वारका कारण अहिले चर्चामा रहेको छ। लामो समय पत्रकारिता गरेका ऋषि धमलाको उम्मेदवारी र घर दैलोमा क्रममा उनले प्रदर्शन गरेको विभिन्न चर्चित कलाले गर्दा उनी उक्त क्षेत्रमा चर्चाको विषय बन्न पुगेका छन्। प्रभु शाहको आम जनता पार्टीबाट उम्मेदवारी दिएका धमलाले जिल्ला वा कांग्रेसले जितलाई निरन्तरता देला भन्ने चासो रौतहट 4मा पनि रहेको छ। त्यहाँ नेकपाको पनि बलियो जनमत भएकोले त्रिपक्षीय भिडन्त हुने सम्भावना उत्तिकै रहेको छ। नेकपाले रामकुमार भट्टराईलाई उक्त क्षेत्रमा उम्मेदवारी बनाएको छ। 2079मा जितेका देवप्रसाद तिमिल सिन्हालाई कांग्रेसका उम्मेद्वार बनाएको हो। उनले त्यसअघि 34,161 मत ल्याएर निर्वाचित भएका थिए, तर उनलाई तत्कालीन माओवादी एकीकृत समाजवादीको साथ रहेको थियो। एमालेका उद्धव रेग्मी 26,579 मतका साथ दोस्रो भएका थिए। रासपा भने उक्त क्षेत्रमा निकै पछि देखिन्छ। रासपाका राजनारायण शाहले 1,876 मत प्राप्त गरेका थिए। समानुपातिकतर्फ भने नेकपा निकै अघि देखिन्छ। नेकपा तत्कालीन माओवादीको 9,319 र एकीकृत समाजवादीको 9,179 गरी 18,498 मत रहेको छ। कांग्रेसको 14,281 मत र एमालेको 11,231 मत रहेको छ। यसरी हेर्दा भने रौतहट 4मा नेकपा र कांग्रेस बीच प्रतिस्पर्धा हुने देखिन्छ, तर धमलाको व्यक्तिगत प्रभावका कारण उनीसहित त्रिपक्षीय भिडन्त हुने सम्भावना त्यहाँ उत्तिकै देखिएको छ। यस्तै बागमती प्रदेश अन्तर्गत चितवन 2 सर्वाधिक चासोको निर्वाचन क्षेत्र बनेको छ। रासपा सभापति रवि लामिछानेलाई अन्य दलले टक्कर दिन सक्लान् वा नसक्लान् भन्ने मुख्य चासोको विषय बनेको छ। लामिछाने लगातार 2079 को आम निर्वाचनबाट सर्वाधिक मतान्तरसहित विजयी भएका थिए, तर उनी दोहोरो नागरिकता र पासपोर्ट प्रकरणमा दोषी ठहरिएपछि उनको पद गुम्यो र उपनिर्वाचन भयो। 2080 को उपनिर्वाचनबाट पनि जितेका लामिछानेले जितेका थिए, तर यस बीचमा सहकारीको बचत रकम अपचलन प्रकरण लगायत थुप्रै विवादमा मुछिएकोले मतदाताले फेरि पनि उनीलाई चुन्लान् वा विकल्प खोज्लान् भन्ने आम चासोको विषय पनि बनेको छ। चितवन 2मा एमालेबाट अस्मिन घिमिरे, कांग्रेसबाट मिनकुमारी खरेल, नेकपाबाट प्रताप गुरुङ लगायतका उम्मेद्वार रहेका छन्। 2079 को निर्वाचनमा पाएका समानुपातिक मत परिणाम अनुसार त्यहाँको प्रतिस्पर्धी रासपा र एमाले नै देखिन्छ, तर रासपा भन्दा एमाले निकै पछि देखिन्छ। रासपाको 35,945 मत छ भने एमालेको 16,784 मत रहेको छ। तेस्रोमा रहेको कांग्रेसको 12,132 मत रहेको छ। यता चितवनकै चासोको साथ हेरिएको बागमती प्रदेशको अर्को निर्वाचन क्षेत्र चितवन 3 पनि हो। यो क्षेत्रमा यसपटक सबैजसो दलहरूले उम्मेद्वार फेरेका छन्। दल र स्वतन्त्र गरी कुल 23 जना उम्मेद्वार भए पनि मुख्य प्रतिस्पर्धीका रूपमा भने रासपा र नेकपालाई हेरिएको छ। दुवै दलबाट महिला उम्मेद्वार रहेका छन्। 2079मा काठमाडौँ 2बाट जितेकी रासपाकी सोभिता गौतम यसपटक चितवन 3 पुगेकी छिन् भने भरतपुर महानगरको प्रमुखबाट राजीनामा गरेर नेकपाबाट रेणु दाहाल प्रतिनिधि सभा चुनावमा होमिएकी छिन्। 2079मा भने एमालेको सहयोगमा राप्रपाले जितेको थियो। 2074मा प्रचण्डले जितेको उक्त क्षेत्रमा 2079मा राप्रपाका विक्रम पाण्डे 10,000 भन्दा बढी मतान्तरसहित विजयी भएका थिए। उनले 35,060 मत पाउँदा निकटतम प्रतिद्वन्दी माओवादीका भोजराज अधिकारीले 25,824 मत प्राप्त गरेका थिए। रासपाकी जिना बरालले तेस्रो भएकी थिइन्। उनले 14,843 मत प्राप्त गरेकी थिइन्। तर 2079कै समानुपातिक तर्फको मत हेर्ने हो भने रासपा पहिलो नम्बरमा रहेको छ। रासपाले 28,401 मत पाउँदा दोस्रोमा रहेको नेकपाको 17,175 रहेको छ। राप्रपाले 16,755 मत पाउँदा चौथोमा रहेको एमालेको 14,522 र पाँचौंमा रहेको कांग्रेस 10,524 मत रहेको छ। यस्तै काठमाडौँ 3 का प्रमुख आकर्षक र चासोका विषय बनेका उम्मेद्वार हुन् कुलमान घिसिङ। उनी चुनावी प्रतिस्पर्धामा रहेकै कारण यस क्षेत्र सर्वाधिक चासोका साथ हेरिएको छ। विद्युत प्राधिकरण प्रमुख भएर देशमा लोडसेडिङ हटाउन सफल भएका घिसिङ आफ्नै उज्यालो नेपाल पार्टी मार्फत पहिलो पटक चुनावी प्रतिस्पर्धामा उत्रिएका हुन्। घिसिङसँग रासपाबाट राजु पाण्डे भिड्दैछन्। काठमाडौँ तत्कालीन महानगर प्रहरी प्रमुख भएर काम गरेका उनी अहिले चुनावी मैदानमा रहेका छन्। केही समयका लागि पार्टी एकता समेत गरेका उनेपा र रासपाका उम्मेद्वार बीच नै मुख्य प्रतिस्पर्धा हुने आकलन धेरैको रहेको छ। तथापि पुराना तथा स्थापित दलका उम्मेद्वार पनि यस क्षेत्रमा रहेका छन्। स्वतन्त्र उम्मेद्वार समेत गरी झण्डै 2 दर्जनको उम्मेदवारी परेकोमा नयाँ वर्सेस नयाँको आगामी भिडन्तले अन्य उम्मेद्वार छायामा परेका छन्। उक्त क्षेत्रमा 2079 मा कांग्रेसका सन्तोष चालिसे निर्वाचित भएका थिए। उनले 15,158 मत ल्याउँदा दोस्रो भएका एमालेका कृष्णबहादुर राईले 11,196 मत प्राप्त गरेका थिए। रासपाका दुर्गा विक्रम थापा 5,865 मतमा सीमित हुन पुगेका थिए। समानुपातिक तर्फको मत परिणाम हेर्दा भने यस क्षेत्रमा नयाँ दल पछाडि देखिन्छ। कांग्रेसको 10,619, एमालेको 9,449 मत रहेको छ भने तेस्रोमा रहेको रासपाको 9,218 मत रहेको छ। यद्यपि यसपटक दलहरू एक्ला एक्लै भिडन्त तयार हुनु र नयाँ पक्षमा देखिएको लहरले नयाँ नयाँ बीच नै प्रतिस्पर्धा हुने देखिन्छ। यस्तै गण्डकी प्रदेश अन्तर्गत गोर्खा एकको प्रसङ्ग गरौं। जेनजी विद्रोहबाट उदाएका अनुहार हुन् सुदन गुरुङ गोर्खा एकबाट उम्मेद्वार बनेका छन्। जेनजी विद्रोह हाइज्याकरको आरोप समेत खेपेका उनले राजसभाबाट उम्मेदवारी दिएका छन्। गोर्खा एकले जिताएर वास्तविक जेनजी अगुवाकै रूपमा गुरुङलाई अनुमोदन गर्ला कि पराजय गराएर हाइज्याकरकै स्थानमा सीमित पार्ला भन्ने जाम चासो रहेको छ। उनीसँग प्रतिस्पर्धा गर्न कांग्रेस, एमाले, नेकपा सहित नयाँ दल तथा स्वतन्त्र रूपमा पनि उम्मेदवारी परेको छ। पछिल्लो मत परिणाम र नयाँका पक्षमा देखिएका लहरले गोर्खा एकमा त्रिपक्षीय प्रतिस्पर्धा हुने देखिन्छ। 2079 को निर्वाचनमा यस क्षेत्रबाट बाजी मारेका कांग्रेसले यसपटक नयाँ उम्मेद्वार प्रेम कुमार खत्रीलाई उठाएको छ। नेकपाबाट हरिराज अधिकारी उम्मेद्वार रहेका छन्। यिनै तीन उम्मेद्वार बीच प्रतिस्पर्धा हुने देखिएको छ। 2079मा कांग्रेसका राजेन्द्र बजगाईले 33,428 मत ल्याएर विजयी हुँदा एमालेका रामशरण बस्नेतले 16,785 मत ल्याएका थिए। कांग्रेसका बजगाईलाई तत्कालीन माओवादीले सहयोग गरेको थियो। रासपाका सुवर्ण रोका 4,892 मत ल्याएर तेस्रो बनेका थिए। समानुपातिक तर्फको मत परिणाम हेर्दा भने नेकपा पहिलो शक्ति देखिन्छ। उसको 18,471 मत छ भने दोस्रोमा रहेको कांग्रेस 15,271 मत रहेको छ। एमाले भन्दा पछि चौथोमा रहेको रासपाको 7,246 मत रहेको छ। तर पछिल्लो समय उसको पक्षमा देखिएको माहौलले यसपटक रासपाका गुरुङलाई पनि प्रतिस्पर्धाकै रूपमा हेरिएको छ। यस्तै लुम्बिनी प्रदेश अन्तर्गत गुल्मी एक राष्ट्रिय राजनीतिमा चर्चित नेताहरू बीचको भिडन्तका कारण हरेक निर्वाचनमा चर्चामा रहने निर्वाचन क्षेत्र रहेको छ। कांग्रेसबाट चन्द्र भण्डारी र एमालेबाट प्रदीप ज्ञवाली पुरानै उम्मेद्वार यसपटक पनि दोहोरिएका छन्। यी दुवै नेता राष्ट्रिय राजनीतिमा प्रभावशाली मानिने भएकोले यी दुई बीचको प्रतिस्पर्धा विगतमा निर्वाचनमा पनि चर्चामै रहेको थियो। त्यसमाथि यसपटक रासपाका उम्मेद्वारका कारण थप चासोको विषय बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट सागर ढकाल उम्मेद्वार रहेका छन्, जो 2079 को निर्वाचनमा सुदूरपश्चिमबाट कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेर चर्चामा आएका हुन्। स्वतन्त्र उम्मेदवारी दिएका उनले 13,000 बढी मत ल्याएर दोस्रो बनेका थिए। गुल्मी एकमा यसअघि कांग्रेसका भण्डारीले जितेका थिए। उनले 33,744 मत ल्याउँदा दोस्रो भएका एमालेका ज्ञावलीले 32,152 मत प्राप्त गरेका थिए। रासपाका त्यस बेलाका उम्मेद्वार दामोदर भण्डारी तेस्रो भए पनि उनले निकै कम मत 1,882 मत मात्र प्राप्त गरेका थिए। यसपटक भने रासपाले ढकाललाई उम्मेद्वार बनाएको हो। उनलाई कांग्रेसका भण्डारी र एमालेका ज्ञावलीका बलिया प्रतिस्पर्धीका रूपमा हेरिएको छ। 2079 को निर्वाचनमा समानुपातिकतर्फ पाएको मतले पनि त्रिपक्षीय भिडन्त हुने नै देखाउँछ। त्यहाँ एमालेको 28,453, कांग्रेसको 23,413 मत र तेस्रोमा रहेको रासपाको 8,116 मत रहेको छ। पुस्तान्तरण र परिवर्तनको लहर तथा नयाँ वर्सेस पुरानो भाष्यले गर्दा रासपाले पुराना प्रतिस्पर्धीलाई कडा टक्कर दिने देखिन्छ।
कास्की जिल्ला अदालतले रवि लामिछाने विरुद्धको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा तत्काल फिर्ता नहुने आदेश गरेको छ। सोमबार कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले सोमबार रवि लामिछाने सहितको मुद्दा संशोधनका लागि सरकारी वकिल कार्यालयले पेश गरेको निवेदनमाथि सुनवाई गर्दै महान्यायाधिवक्ताको कार्यालयको निर्णयमा सर्वोच्च अदालतमा पनि रिट परेकोले तत्काल मुद्दा फिर्ता नहुने आदेश गरेको हो। सर्वोच्चबाट हुने आदेश जिल्ला अदालतमा पेश भएपछि मात्रै निर्णय हुने आदेश गरेको छ। यसअघि रूपन्देही अदालतले पनि रवि विरुद्धको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा तत्काल फिर्ता नगर्ने निर्णय गरेको थियो। महान्यायाधिवक्ताको कार्यालयले रवि विरुद्धको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गरेको थियो। महान्यायाधिवक्ताको कार्यालयको निर्णयपछि कास्की जिल्ला सरकारी वकिल कार्यालयले संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ताका लागि अदालतमा निवेदन दिएको थियो। महान्यायाधिवक्ता सविता भण्डारीले गत पुस 30 गते निर्णय गर्दै लामिछाने सहित प्रतिवादी रहेको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गरेकी थिइन्। लामिछाने विरुद्ध रूपन्देहीसँगै कास्की, काठमाडौँ र चितवन जिल्ला अदालतमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएका थिए। मेडिकल व्यवसायी दुर्गा परसाईलाई प्रहरीले भक्तपुरबाट पक्राउ गरेको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा परसाईलाई सोमबार घरबाटै पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले बताएका छन्। परसाईलाई अहिले भद्रकाली स्थित जिल्ला प्रहरी परिसरमा ल्याइएको छ। यसअघि माघ 23मा पनि पक्राउ परेका परसाई हाजिर जमानीमा छुटेका थिए। त्यसबेला निर्वाचनबारे उनले बोलेका कुरालाई प्रहरीको साइबर ब्युरोले अनुसन्धानको आधार बनाएर बयान लिएर छाडेको थियो। परसाईले फागुन 21मा हुन लागेको निर्वाचन बिथोल्ने अभियान सुरु गर्न लागेको आशंका प्रहरीले उनलाई पटक पटक पक्राउ गर्दै आएको छ। माघ 5मा पनि पोखराबाट पक्राउ परेका परसाईसँग प्रहरीले बयान लिएर छाडेको थियो। सरकारले चालु आर्थिक वर्षको पहिलो 6 महिनामा झण्डै 53 अरब रुपियाँ बराबर भन्सार महसुलमा कर छुट दिएको छ। अर्थ मन्त्रालयका अनुसार 4 खरब 8 अरब रुपियाँका मालवस्तुको आयातमा 52 अरब 84 करोड 96 लाख रुपियाँ महसुल छुट दिएको हो। मूल्य अभिवृद्धि कर ऐन अनुसार भन्सार महसुल छुट हुने वस्तुको आयात 29 अरब 70 करोड 33 लाख रुपियाँ कर छुट दिएको छ। भन्सार ऐन 2064 अनुसार आयात भएका वस्तुहरूमा 48 करोड 29 लाख रुपियाँ भन्सार महसुल छुट दिएको छ। यस्तै मुनाफा रहित सार्वजनिक तथा सामुदायिक संस्था, नेपाल सरकार र सरकारी स्वामित्व संस्थाहरूले गरेको आयात तथा केही आयोजनाको नाममा भएको आयातमा पनि कर छुट दिएको छ। सरकारले वार्षिक रूपमा दिने 1 खरब रुपियाँ भन्दा धेरै कर छुटमा प्रश्न उठ्दै आइरहेको छ। वर्तमान अर्थमन्त्री रामेश्वर खनाल नेतृत्वको उच्चस्तरीय आर्थिक सुधार आयोगले बुझाएको प्रतिवेदनले यसरी दिने कर छुटमा गम्भीर प्रश्न उठाएको थियो। तर खनालले नै अर्थमन्त्री हुँदा पनि कर छुट दिने प्रवृत्ति कम नभएको अर्थ मन्त्रालयको तथ्याङ्कले देखाएको छ। काठमाडौँबाट धनगढीका लागि उडेको सिरी एयरलाइन्सको जहाज अवतरण हुन नसकेपछि गैराती काठमाडौँमा नै फिर्ता भएको छ। गन्तव्यमा अवतरण हुन नसकेपछि जहाज काठमाडौँ फर्कँदा यात्रु अलपत्र परेका छन्। एयरलाइन्सका कर्मचारीले टिकट फिर्ता गर्न चाहने यात्रुको पैसा फिर्ता गर्ने र जान चाहने यात्रुलाई आज बिहानको उडानमा धनगढी पठाउने जानकारी दिएका छन्। यो जहाज धनगढीका लागि काठमाडौँबाट राति 9:45 बजे उडेको थियो। धनगढी विमानस्थल अवतरणका लागि पटक पटक प्रयास गर्दा समेत सम्भव नभएपछि राति 12 बजे काठमाडौँ जहाज फिर्ता भएको थियो। उडानमा चालक दलका सदस्य सहित 80 जना यात्रु रहेका थिए। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। बंगलादेश राष्ट्रिय पार्टी बीएनपीका अध्यक्ष तारिक रहमानले आज प्रधानमन्त्रीको शपथ लिँदै हुनुहुन्छ। गत बिहिबार सम्पन्न संसदीय निर्वाचनमा बीएनपीले दुई तिहाई भन्दा धेरै सिट जितेको थियो। बंगलादेशको संसद भवनको दक्षिण प्लाजामा शपथ समारोह राखिएको छ। बिहान 10 बजे सांसदको शपथ र दिउँसो 4 बजे प्रधानमन्त्री सहित मन्त्रीहरूको शपथको तयारी गरिएको बंगलादेशी सञ्चार माध्यम the daily स्टारले जनाएको छ। विगतमा शपथ समारोह सम्भव नभए विगतमा शपथ समारोह बंगक भवन स्थित दरबार हलमा हुने गरेको थियो। यो राष्ट्रपतिको आवास पनि हो। बंगलादेशी सञ्चार माध्यमका अनुसार यस पटक ठूलो संख्यामा अतिथि निम्ताइएका कारण संसद भवनको दक्षिण प्लाजामा समारोह राखिएको छ। 299 स्थानमा भएको निर्वाचनमा 297 सिटको मतगणना हुँदा बीएनपीले 209 सिट जितेको थियो। बाँकी 2 सिटमा अदालतले मतगणना रोक्न आदेश दिएको थियो। कुल 300 प्रत्यक्ष सिट मध्ये एक सिटमा उम्मेद्वारको निधनले निर्वाचन स्थगित भएको थियो। बंगलादेशको संसदमा कुल 350 सिट रहेको छ। त्यसमध्ये 50 सिट महिलाका लागि आरक्षित रहेको छ। यसमा पार्टीहरूले प्रत्यक्षतर्फ ल्याएको मतभारलाई आधार मानेर समानुपातिक रूपमा प्रतिनिधि चयन गरिन्छ। नयाँ संसदमा जम्मा 8 दलको प्रतिनिधित्व हुनेछ, जसमध्ये 5 दलका शीर्ष नेताहरू पहिलो पटक सांसदका रूपमा निर्वाचित भएका छन्। बीएनपीका 209 सांसद मध्ये 132 नयाँ छन्। जमात ए इस्लामिकका 68 सांसद मध्ये 59 जना नयाँ रहेका छन्। विद्यार्थी आन्दोलनपछि जन्मिएको नेसनल सिटिजन पार्टी एनसीपीका सबै 6 सांसद नयाँ हुन्। 7 स्वतन्त्र मध्ये 6 जना पहिलो पटक निर्वाचित भएका छन्। पूर्व प्रधानमन्त्री हसिना वाजेदको दल आवामी लीगलाई निर्वाचनमा भाग लिन प्रतिबन्ध लगाइएको थियो। 1.5 वर्ष अघि भएको विद्यार्थी आन्दोलनले हसिना नेतृत्वको सरकारलाई अपदस्थ गरेको थियो। आन्दोलनका क्रममा भएको सरकारी दमनमा 1400 भन्दा बढी प्रदर्शनकारी मारिएका थिए। आन्दोलन चर्कँदै गएपछि हसिनाले प्रधानमन्त्री पदबाट राजीनामा दिएकी थिइन्, तर लगत्तै बंगलादेश छाडेर भागेकी उनी भारतको नयाँ दिल्लीमा निर्वासित जीवन बिताइरहेकी छिन्। यसैबीच बंगलादेशका अन्तरिम नेता मोहम्मद युनुसले निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्नु अघि सोमबार टेलिभिजन मार्फत राष्ट्रका नाममा विदाई सम्बोधन गर्दै पदबाट राजीनामा दिएका छन्। नोबेल शान्ति पुरस्कार विजेता 85 वर्षीय युनुसले भने आजदेखि अन्तरिम सरकारको कार्यभार अन्त्य भएको छ। अब आउने निर्वाचित सरकारले लोकतन्त्रको अभ्यास, अभिव्यक्ति स्वतन्त्रता र सुरु भएको मौलिक अधिकारलाई रोक्ने छैन। विद्यार्थीको नेतृत्वमा भएको विद्रोहले शेख हसिनाको सरकार अपदस्थ गरेको र उनी हेलिकप्टरबाट भागेको केही दिनपछि युनुस सन् 2024 अगस्तमा स्वघोषित निर्वासनबाट फर्किएको जनाइएको थियो। सन्धिखर्क डायरीको अन्त्यमा अब खेल खबरको पालो। आईसीसी टी20 विश्वकप क्रिकेटमा नेपालले आज आफ्नो चौथो तथा अन्तिम खेलमा स्कटल्यान्डसँग खेल्दैछ। खेल भारतको मुम्बईमा रहेको वानखेडे स्टेडियममा नेपाली समयअनुसार बेलुका 7:15 बजेदेखि सुरु हुनेछ। यसअघि नेपाल आफ्नो पहिलो खेलमा इङ्ल्यान्डसँग 4 रन, दोस्रो खेलमा इटालीसँग 10 विकेटले र तेस्रो खेलमा वेस्ट इन्डिजसँग 9 विकेटले पराजित भएको थियो। नेपाल समूह चरणबाट बाहिरिसकेको छ। नेपाली क्रिकेट टोलीको यसपटकको विश्वकप यात्रा सुखद हुन सकेन। कुनै पनि अङ्क जोड्न नसकेको नेपाल समूह सीको अङ्क तालिकामा पुच्छारमा रहेको छ। लगातार 3 खेलमा जित निकालेको वेस्ट इन्डिज र 4 खेलमा 3 जित निकाल्दै इङ्ल्यान्ड 6 अङ्कसहित समूह सीबाट सुपर 8मा पुगेका छन्। आजै बिहान 11:15 बजे भारतको चेन्नईमा क्यानाडा र न्युजिल्यान्ड तथा दिउँसो 3:15 बजे श्रीलङ्काको पल्लेमा आयरल्यान्ड र जिम्बाब्वे खेल्दैछन्। यसअघि हिजो भएको खेलमा आयोजक श्रीलङ्काले अस्ट्रेलियालाई 8 विकेटले हराउँदै समूह बीबाट सुपर 8मा पुगेको छ। हिजो नै भएको खेलमा इङ्ल्यान्डले इटालीलाई 24 रनले र अफगानिस्तानले युएलाई 5 विकेटले हराएका थिए। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। धन प्रदान नभई नीति प्रदान चुनाव हुनुपर्नेमा कार्यवाहक प्रमुख आयुक्त भण्डारीको जोड। चुनावमा बढ्दो खर्च र यसको व्यापारीकरणप्रति चिन्ता व्यक्त। मतदातालाई आचार संहिता चुनाव चिन्ह अंकित ट्याटु प्रदर्शनदेखि जाँड रक्सी खान नपाइने। ठूलो धनराशि खर्च गरेर चुनाव जित्ने प्रतिनिधिको पहिलो प्राथमिकता खर्च असुली हुने पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलको टिप्पणी। प्रतिनिधि सभा निर्वाचनको मिति नजिकै गर्दा सम्भावित परिणामबारे आम चासो। 12 निर्वाचन क्षेत्र सर्वाधिक चासोको विषय बन्दै। रवि लामिछाने विरुद्धको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता नहुने आदेश। चुनाव प्रयोजनका लागि अहिलेसम्म 671 उम्मेद्वारले मात्रै बैंक खाता खोले। सरकारले चालु आर्थिक वर्षको पहिलो 6 महिनामा झण्डै 53 अरब रुपियाँ भन्सार कर छुट दियो। दुर्गा प्रसाई हिजो फेरि पक्राउ। अर्घाखाँचीमा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी वाचापत्र सार्वजनिक। नागरिकको अपेक्षा अनुसार काम गर्ने प्रतिबद्धता। बंगलादेशका अन्तरिम सरकार प्रमुख युनुसद्वारा राजीनामा। बंगलादेशमा आज प्रधानमन्त्रीको शपथ हुँदै र आईसीसी टी20 विश्वकप क्रिकेटमा नेपालले आफ्नो अन्तिम खेलमा आज स्कटल्यान्डसँग खेल्दै। बिहान 7 बजेको सन्धिखर्क डायरी सकियो। साँझ 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। यहाँहरू सबैको दिन शुभ रहोस्। चुनावको बेला प्रभाव हुने मिथ्या सूचनाबाट बचौँ। नमस्कार।